यो दृश्य चिसो हावापानीमा फलेको मनाङी स्याउको हो। स्थानीयले यसलाई मनाङको मौसमी उपहारको रूपमा लिने गरेका छन्। हिजो आज मनाङमा अर्गानिक स्याउ लटरम्म फलेको देख्न सकिन्छ। जिल्लाका केही किसानले वर्णशंकर गरिएको विकासे स्याउ पनि भित्राएका छन्। छोटो समयमै फल दिने र आम्दानी धेरै हुने भएपछि किसानले वर्णशंकर जातको स्याउलाई बारीमा सजाएका छन्। तर जिल्लाका अधिकांश किसानले भने आफ्नो मौलिकतासँग जोडिएको रैथाने स्याउलाई नै प्राथमिकता दिइरहेका छन्।
एउटा रैथाने स्याउ हो। यो हाम्रो गाउँमा पहिला निकल्ने बाटो थिएन, मोटर गाडी, त्यही भएर आजकल मोटर गाडी आइपुगेछ। त्यसले आजकल स्याउ पाक्ने सिजन हुन लागेको छ। त्यही कारणले अब यो स्याउ पाक्ने बेलामा अब सबै टिपेर देशमा सप्लाई गर्नुहुन्छ।
जिल्लाका किसानले 5 मुखे, 4 मुखे, chocolate, golden delicious, royal delicious, red delicious जस्ता पुराना जातका स्याउ फलाएका छन्। रैथाने स्याउमा वर्णशंकर जस्तो कीटनाशक औषधि बिना नै फलाउन सकिने अगुवा किसानको भनाइ छ। विगतका वर्षहरूको तुलनामा यस वर्ष धेरै स्याउ फलेको किसानहरू बताउँछन्।
पहिले चाहिँ यो चाहिँ एउटै स्याउले यो बोटले चाहिँ अब चाहिँ 15-20 वर्ष चाहिँ फल दिन्थ्यो। धेरै वर्ष कतिपय 25-26 सालमा ल्याएर रोपेको भन्ने चाहिँ अब सुनिन्छ होइन। त्यो स्याउको बोट अझै पनि अब फल दिइरहेछ होइन। अलि सानो सानो त हुँदै गएको छ होइन बुढो भएपछि।
अहिले जिल्लाको तिच्छे, थोङचे, धानाक्यु, ताचे, तिमाङ, थानचोक, तामे, पिसाङ, हुम्दे, मनाङ, खाङसा लगायतका क्षेत्रमा पुरानो जातका स्याउ फलेका छन्। जिल्लाका सबै स्थानमा मोटर बाटो पुगेकाले यस वर्ष स्याउ नकोहिने किसानको तर्क छ।
रैथाने स्याउको लागि चाहिँ मल औषधि त्यो चाहिँ दिएको छैन र गत सालको भन्दा यो साल पहिलाको स्याउ निकै फलेको छ। पहिला चाहिँ स्याउ फलेर कुहिएर जान्थ्यो, अहिले चाहिँ यो मोटर बाटोले गर्दाखेरि स्याउ चाहिँ अन्यत्र जिल्लाहरूमा चाहिँ पठाउन सकिएको छ।
मनाङमा करिब 70 हेक्टर जमिनमा रैथाने जातको स्याउ खेती हुँदै आएको छ। गत वर्ष रैथाने जातको 500 टन स्याउ उत्पादन भएको थियो। जिल्लामा स्याउ खेती विस्तार तथा स्याउको क्षेत्रमा काम गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्याउ जोन समेत स्थापना गरिएको छ। नाङ्सो गाउँपालिकाले पनि रैथाने स्याउ विकासका लागि कार्यक्रम बनाएको छ।
पहिलेदेखि नै, पहिले परम्परादेखि भइरहेको जुन अर्ग्यानिक स्याउ, लोकल स्याउ, त्यसलाई चाहिँ कसरी विकास गर्ने, त्यसलाई चाहिँ कसरी उन्नतितिर लाने भन्ने कुरामा चाहिँ एकदम ध्यान दिइरहेको छ। त्यसमा जस्तै अब ट्रेनिङको अभाव भएको छ कि त्यसलाई चाहिँ कसरी त्यो गर्ने, किनभने यो ग्लोबल ले गर्दाखेरि पनि एकदम ह्रास भइरहेको छ, त्यसलाई चाहिँ कसरी प्रमोट गर्ने त भन्ने विषयमा चाहिँ गाउँपालिकाले गम्भीर रूपमा सोचिरहेको छ।
किसानहरू बीच रैथाने जातका स्याउ रोप्ने प्रतिस्पर्धा नै चलेको छ। तर सरकारी तवरबाट अपेक्षित सहयोग नपाउँदा सिँचाइ, मलखाद, उपचार लगायतको व्यवस्थापकीय पक्ष प्रभावकारी बन्न सकेको छैन। यी सबै व्यवस्थापनमा सरकारले आवश्यक सहयोग गरी स्याउ उत्पादनमा मनाङ पनि मुस्ताङ भन्दा कम नहुने किसानको तर्क छ। विश्वकै उत्कृष्ट जातका मानिने रैथाने स्याउ उत्पादनका क्षेत्रमा सरकारले किसानलाई सहयोग नगर्दा पर्याप्त सम्भावनाका क्षेत्र ओझेलमा छन् भने नेपाली बजारमा आयातित स्याउको बिगबिगी छ। यसलाई कम गर्न स्याउ उत्पादन हुने क्षेत्रलाई प्रोत्साहन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि मनाङबाट फर्किएपछि लमजुङ सहकर्मी शान्ता कमलीको रिपोर्ट।